दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोस्। देशभरका सयौं समाचार हामी तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नबिर्सनुहोला। माओवादी केन्द्रभित्र रणाको मचिएको छ, प्रचण्ड पूर्व समाउनु भएका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरणबाट 27 जना फरारलाई छिटो पक्राउ गर्न संसदीय छानबिन समितिले गृहमन्त्रीलाई आग्रह गरेको छ। उपसभामुख इन्दिरा राणा राजीनामा नदिने अडानमा रहेकी छिन् भने यता बाबुराम भट्टराईले प्रचण्डको राजनीति अब 84सम्म सिद्धिने चेतावनी समेत दिएका छन्। बालुवाटारमा मन्त्री परिषदको बैठकले के के गर्यो निर्णय, बालेन्द्र शाहदेखि रवि लामिछानेलाई पक्राउ गर्ने सरकारले तयारी थालेको पनि समाचार बाहिरिएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले नेपालबाट वित्तीय क्षेत्रमा ठगी, अपचलन र दुरुपयोग गरी विदेश फरार रहेका 27 जनाको खोजबिन गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। हिजो शुक्रबार सिंहदरबारमा बसेको सरकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले देश विदेशमा फरार रहेका जितेन्द्रबाबु राई, जीबी राई, भरत महर्जन सहितका 27 जनाको खोजबिनमा आवश्यक जनशक्ति परिचालन गरी अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएको हो। बैठकको बारेमा जानकारी दिँदै समिति सभापति सूर्यबहादुर थापा छेत्रीले पहिलो बैठकमा प्रतिवेदनलाई अन्तिम रूप दिने बारे महत्त्वपूर्ण छलफल गरेर छलफल प्रक्रियाको कार्यसूची, छलफलको योजना, वित्तीय विश्लेषणको बारेमा जानकारी, त्यस उप छलफल प्रस्तुत तथा तथ्याङ्कमा छलफल र प्रस्तुतिकरणको शैली ढाँचामा गर्ने छलफललाई व्यवस्थित गर्ने निर्णय भएको जानकारी दिएका छन्। उनले दोस्रो बैठकमा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर, प्रहरी नायब उपरीक्षक जनक भट्टराईलाई आमन्त्रित गरिएको र विदेशमा रहेका जीबी राई, भरत महर्जन सहितका 25 जना व्यक्तिका बारेमा सरकारले खोजबिनका सन्दर्भमा के के प्रगति हासिल भयो भनेर जानकारी लिएको बताइएको छ। उनले गृह मन्त्रालयले पहल गरेर नेपाल प्रहरीका 2 जना अधिकृतलाई मलेसिया पठाएको र त्यहाँ आवश्यक समन्वय र कोसिस गरेको जानकारी पाएको पनि उनले बताएका छन्। उनले राजनीतिक नेतृत्व तहमा कुरा भइसकेको विषय भएकाले प्रहरी र इन्टरपोलको माध्यमबाट गरिने विषयभन्दा फरक स्थितिमा रहेको भन्ने जानकारी गृह मन्त्रालयले दिएको बताइएको छ। विदेश फरार हुनेमा 25 जना रहेकोमा आज पुनः 2 जनालाई थप गरी सूर्य दर्शन सहकारीको लेखा प्रमुख बुद्धि गुरुङ, आर्जन बचत तथा ऋण सहकारीको फरार सचिव विदेशमा रहेको भनिएको दीपक थापा गृह मन्त्रालयलाई पत्रचार गरिएको छ। थापाले भने बैठकमा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर, प्रहरी नायब उपरीक्षक जनक भट्टराईलाई विदेशमा फरार जीबी राई, भरत महर्जन सहितका 25 जनाको बारेमा जानकारी लिएको हो। उनले नेपालबाट वित्तीय क्षेत्रमा ठगी, अपचलन र दुरुपयोग जस्ता काम गर्ने र विदेशमा गएर सुरक्षित हुने खालको प्रवृत्तिप्रति समितिमा गम्भीर चिन्ता व्यक्त गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठकले आगामी कार्तिकभित्र बाँकी रहेका जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने लगायतका 18 विषयवस्तु समावेश गरिएको कार्ययोजना पारित गरेको छ। कार्ययोजनामा आगामी मङ्सिरभित्र सबै तहका कमिटीहरूको अधिवेशन सम्पन्न गरिसक्ने उल्लेख गरिएको पार्टीका महासचिव शङ्कर पोखरेलले जानकारी दिए। कार्ययोजनामा पार्टीलाई आगामी 2084को निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी अगाडि बढाउने भनिएको छ। त्यसैगरी पार्टीमा युवाहरूलाई परिचालन गर्नका लागि 40 वर्षभन्दा मुनिका युवाहरूलाई समेटेर युथ समिट आयोजना गर्ने निर्णय पनि बैठकले गरेको छ। महासचिव शङ्कर पोखरेलले राष्ट्र निर्माणका लागि युवाहरूलाई परिचालन गर्ने उद्देश्यका साथ नेकपा एमाले आफ्नो नेतृत्वमा सो सम्मेलन आयोजना गर्ने कुरालाई वार्षिक कार्ययोजनामा समावेश गरेको बताए। नेकपा एमाले समावेश गरेको 18वटा विषयवस्तु सहितको कार्ययोजनामा सबै कमिटीहरूको कार्यालय व्यवस्थित बनाउने, सोसल मिडियालाई अनिवार्य रूपमा जोड्ने र हरेक पार्टी कमिटीहरूले सोसल मिडिया नेटवर्क निर्माण गरेर आफ्नो प्रचारको कामलाई व्यवस्थित गर्ने कुरामा पनि जोड दिएको बताएका छन्। साथै तपाईँले संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले कुनै निर्णय गर्न सकेन। संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश नियुक्तिबारे छलफल भएको उपसभामुख इन्द्र राणा मगरले जानकारी दिइन्। प्रधान न्यायाधीश सिफारिसका विषयमा थप छलफल गर्नुपर्ने कुरा उठेपछि भदौ 31 गतेका लागि अर्को बैठक बोलाइएको छ। पछिल्लो समयमा सत्तारूढ गठबन्धनले बारम्बार बैठक बस्दा पनि प्रधान न्यायाधीश नियुक्तिबारे निष्कर्ष निकाल्न सकिरहेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार क्षेत्रबाट 1 किलो 260 ग्राम सुनसहित एकजना भारतीय महिला पक्राउ परेकी छन्। विमानस्थलको आगन्तुक क्षेत्रमा जाँच गर्ने क्रममा ब्यागेजमा सुन फेला परेपछि थाई एयरमार्फत ब्याङ्ककबाट काठमाडौँ आएकी 37 वर्षीय भारतीय नागरिक सुमित्रा देवीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय तथा सशस्त्र प्रहरी बल नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार सुरक्षा बेसको संयुक्त टोलीले उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको प्रहरी वृत्त गौशालाले जानकारी दिएको छ। अर्धतरल सुन 3वटा छुट्टा छुट्टै पोकामा प्लास्टिकले बेरेको अवस्थामा भेटिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोक स्थित भोटेकोशी नदीमा गाडी खसेको छ। सिन्धुपाल्चोकको बाह्रबेसी नगरपालिका 6 स्थित बबन्डर टोलबाट गाडी भोटेकोशी नदीमा खसेको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकका प्रहरी परिनायक उपरीक्षक निरञ्जन भट्टराईले गाडी हेर्दा बोलेरो जस्तो देखिएको र क्रेन ल्याएर निकाल्ने प्रयास जारी रहेको जानकारी दिएका छन्। उनले भने हिजो अपराह्न 1 बजीतिर उक्त घटना भएको बताए, तर गाडी कहाँबाट कहाँ जाँदै थियो र मान्छे के कति थिए भनेर यकिन भने भएको छैन। अहिले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले क्रेनको सहायताले गाडी नदीबाट निकाल्ने प्रयास गरिरहेको छ। सो क्षेत्रमा नदीको बहाव बढिरहेको र पानी पनि परिरहेकाले उद्धारमा समस्या भएको पनि डीएसपी भट्टराईले बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभर मनसुनी वायुको प्रभावसँगै भारतको मध्य उत्तर प्रदेशको आसपास रहेको न्यून चापिए प्रणालीको प्रभाव देखिएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज शनिबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। भारी वर्षा हुने क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भुच्चे जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै भोलि आइतबार पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा पनि रहने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागु। लागु औषध बिक्री गरेको आरोपमा पक्राउ परेका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। बिहिबार पक्राउ परेका श्रेष्ठलाई कास्की प्रहरी म्याद थपका लागि शुक्रबार कास्की जिल्ला अदालतमा उपस्थित गराएको थियो। अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको कास्की प्रहरीले जनाएको छ। 3 साउनमा प्रहरीले रोल्पा घर भई पोखरा बस्ने 42 वर्षका प्रकाश थापा मगरलाई लागु औषध टाइमको 27 चक्की सहित 97 चक्की सहित पक्राउ गरेको थियो। उनले उक्त औषधि पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा रहेको दिया फार्मेसीबाट खरिद गरेको भनेर बयान दिएका थिए। त्यसपछि उक्त फार्मेसीका सञ्चालक पूर्व सांसद श्रेष्ठ विरुद्ध जिल्ला अदालत कास्कीले पक्राउ पुर्जी जारी गरेको र बिहिबार मात्रै प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले आफूले कुनै पनि गल्ती नगरेकाले राजीनामा दिने सोच नबनाएको बताएका छन्। आफूलाई हटाउन खोजिएको विषयमा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गरेको तर ओलीले त्यो कुरा बजारको हल्ला मात्रै भएकाले कुराकानी गर्न नपर्ने बताएको कुरा राणाले उल्लेख गरेका छन्। शुक्रबार बसेको संवैधानिक परिषदको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उपसभामुख राणाले यस्तो बताएका हुन्। मेरो अन्तर्राष्ट्रिय छवि छ, कैयौँ बालबालिका हुर्काएको छु, न त त्यो चिठी दूतावासमा गएको छ, न त उनीहरू नै अमेरिका गएका छन्। वास्तवमा चिठी दर्ता नै भएको छैन, त्यसलाई लिएर यस्तो आयो भन्ने कुरा राखे। उनले भनिन्, प्रधानमन्त्रीले तपाई संवैधानिक परिषदको सदस्य हो, बजारको हल्लाबारे केही कुरा नगर्नुहोस् भन्नुभयो। बजारको कुरा बजारमै छाडौँ भन्नुभएको छ। त्यस्तै आफूले गल्ती नगरेको हुँदा राजीनामाबारे कुनै पनि सोच नबनाएको राणाको भनाइ छ। तर उता नेकपा एमाले भने संस्थागत रूपमा निर्णय गर्दै उपसभामुखको राजीनामा माग गरेको छ। पार्टीको सचिवालय बैठकपछि महासचिव शङ्कर पोखरेलले बाहिर आएको पत्र सत्य भए उपसभामुख पदमा बस्न नमिल्ने बताएका छन्। उनले उपसभामुख र सम्बन्धित दलले त्यसबारेमा स्पष्टीकरण दिनुपर्ने बताए। उता सरकारको सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले पनि उपसभामुखलाई राजीनामा दिनु सुझाव दिएका छन्। प्रतिनिधि सभाको बैठकमा लगातार उपसभामुखको राजीनामाको विषय उठिरहेको छ। रासोपा र माओवादीले भने उपसभामुखलाई हटाउन खोजे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी घोटाला प्रकरणबाट जोगिन काङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङले श्रीमती ज्योति गुरुङसँग सम्बन्ध विच्छेद डिभोर्स गरेको पाइएको छ। केही दिन अघि यो समाचार प्रकाशित हुँदा गुरुङले आफूले 2076मै सम्बन्ध विच्छेद गरिसकेको र आफूहरूलाई कुनै पनि जानकारी नरहेको बताएका थिए। त्यति मात्रै होइन, उनले भनेका थिए, साथै निज ज्योतिजीसँग 2076 फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिजीसँग उक्त मितिदेखि कुनै किसिमको सम्बन्ध नभएको समेत जानकारी गराउँछु। तर पूर्व कानुन मन्त्री रहेका गुरुङले ज्योतिको ऋण तिरिरहेको पाइएको छ। यही विषय मिलाउन दुवैले सम्बन्ध विच्छेद गरेको हुन सक्ने आधार देखिएको छ। ज्योति ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितिरी बचत तथा ऋण सहकारी संस्थामा प्रबन्धकका रूपमा कार्यरत थिइन्। यो सहकारीको 14 करोड 81 लाख रुपियाँ रकम अपचलन गरेको आरोप उनीमाथि छ। नेपाल प्रहरीको सीआईबीदेखि संसदीय छानबिन समितिमा उजुरी छ। तर गुरुङले ज्योतिसँग कुनै पनि सम्बन्ध नरहेको बताइरहँदा प्रमाण फेला परेको छ। ज्योतिको नाममा भएको ऋण धनराजले तिरेको रसिद संसदीय छानबिन समितिले प्राप्त गरेको छ। समितिले मितिरी सहकारी सहित उपत्यकाका 13 सहकारीमा बिहिबार अनुगमन गरेको थियो, जसमध्ये 10वटा सहकारी बन्द थिए। मितिरीका अध्यक्ष कुम्भराज गुरुङले समितिका सदस्यहरूलाई धनराज र ज्योतिको सम्बन्ध विच्छेद भए पनि उनीहरूले सहकारीबाट लिएको ऋण धनराजले नै तिरेको जानकारी दिएका थिए। 2081 सालसम्म पनि धनराजले ऋण तिरेको रसिद फेला परेको छ। धनराजले 2078 सालको चैत्र 4 गते ललितपुरमा रहेको 4 आना जग्गामा बनेको घर 2 करोड 35 लाखमा बेचेर केही ऋण चुक्ता गरेका थिए। उनी कानुन मन्त्री भएका बेलामा समेत सहकारीको ऋण तिरिरहेको बताइएको छ। धनराजले भने विज्ञप्ति जारी गर्दै भनेका थिए, निज ज्योति गुरुङ उक्त सहकारीमा रहँदा भएको हर हिसाब किताब लगायत अपचलनबारे मलाई जानकारी हुने विषय भएन। जहाँसम्म मैले सहकारीमा रकम अपचलन ठगी गरेको भन्ने जे जस्ता भ्रामक समाचार सम्प्रेषित भएका छन् त्यसप्रति मेरो गम्भीर आपत्ति छ। निज ज्योतिसँग 2076 फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिजीसँग उक्त मितिदेखि कुनै पनि किसिमको सम्बन्ध नभएको समेत जानकारी गराउँछु, गुरुङले भनेका छन्। मितिरी तत्कालीन सञ्चालक ज्योति गुरुङ र धनराज विरुद्ध सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सीआईबीमा उजुरी दिएका हुन्। महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीमा बाढीको जोखिममा परेका 636 जनालाई सुरक्षित स्थानमा सारिएको छ। अविरल वर्षाका कारण बिहिबारदेखि नदीमा बाढी गएपछि जोखिममा रहेका 162 घरका 636 जनालाई आज सुरक्षित स्थानमा सारिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिएका छन्। कैलालीका पथरिया, कटैया, काडा लगायतका नदीमा गएको बाढीका कारण जानकी गाउँपालिका 4 सुकुम्बासी टोल, कैलाली गाउँपालिका 7 बसन्ता, जोशीपुर गाउँपालिका 3 भतिरिया, कैलाली 5 मणिकपुर, भजनी नगरपालिका 8 र 3 अन्तर्गतका स्थान डुबानमा परेकाले उनीहरूलाई सुरक्षित स्थानमा सारिएको बताए। सूचना अधिकारी जोशी कुमारका अनुसार 34 जनालाई जानकी गाउँपालिका 4, 94 जनालाई जानकी गाउँपालिका 7 फरेना, 400 जनालाई टिकापुर नगरपालिका 8 बनगाउँ स्थित सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै 11 जनालाई जोशीपुर गाउँपालिका 3 भितरिया स्थित जनहित सामुदायिक वनको भवन, 77 जनालाई भजनी नगरपालिका 9 कोणी खुरखरिया स्थित गुप्तेश्वर आधारभूत विद्यालयमा सारिएको जानकारी दिएका छन्। 8 जनालाई कैलाली गाउँपालिका 5 स्थित सुरक्षित घरमा, 4 जनालाई गोदावरी नगरपालिका 11 स्थित लालमणि पनेरू, 8 जनालाई सोही स्थानका राधिका ढोगी र मधुरा दमाईको घरमा सारिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मलेसिया पुगेर फर्किएको प्रहरी टोलीले गृहमन्त्री रमेश लेखक सामु सहकारी ठगी प्रकरणका आरोपी जीवी राईलाई नेपाल ल्याउन नसक्नुको कारणबारे ब्रिफिङ गरेको छ।
मन्त्रालय उच्च स्रोतका अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरसहित मलेसिया गएका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। त्यसक्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको जिकिर गरेको स्रोतले बताएको छ। लामिछानेले उप प्रधानमन्त्री एवं गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुतिन इस्माइलसँग टेलिफोन कुराकानी गरेका थिए। त्यसक्रममा उनले जीवी राईलाई फिर्ता पठाइदिन आग्रह गरेको मन्त्रालयका अधिकारीले सार्वजनिक गरेका थिए। उहाँहरू बीच के के कुरा भएको थियो थाहा भएन, प्रहरीको भनाई उद्धृत गर्दै मन्त्रालय स्रोतले भन्यो। तर लामिछाने माननीयज्यूले मन्त्री स्तरमा कुरा गरेपछि यो विषय प्रहरीको तहबाट बाहिर पुग्यो भन्ने सन्देश मलेसियाका अधिकारीहरूबाट पाएको नेपाल प्रहरीबाट ब्रिफिङ भएको छ। भदौ दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले क्वालालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसिबीका अधिकारीहरूसँग भेट गरेको थियो। त्यस क्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी समेत भएको थियो। प्रहरी अधिकृतहरूले गरेको ब्रिफिङका अनुसार एनसिबी मलेसियाका अधिकारीहरूले त्यस क्रममा राईको विषय आफूहरूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए। मन्त्री स्तरमा कुरा भइसकेकाले हामीले केही गर्न सक्ने स्थिति छैन, एनसिबी मलेसियाका अधिकृतहरूलाई उद्धृत गर्दै स्रोतले भन्यो। त्यही तहबाट मात्रै यो विषय टुङ्गो लाग्ने बताइएको छ। नेपाल प्रहरीका उच्च अधिकृतले पनि अनलाइन खबरसँग कुराकानी गर्दै राईलाई फिर्ता ल्याउने प्रक्रिया उच्च तहको समन्वयबाट मात्र टुङ्गो लाग्न सक्ने बताएका छन्। मन्त्री तहसम्म कुरा नगरी तल तलबाटै कुरा गरेर फिर्ता ल्याउनु पर्थ्यो, तर अघिल्लो गृहमन्त्रीज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो परेको छ। अहिले एकदमै बलियो कूटनीतिक र उच्च स्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटोलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा, काठमाडौँको हाम्रो नयाँ कृषि सहकारीको ठगीमा संलग्न राई विरुद्ध इन्टरपोलमा रेड नोटिस छ। रेड नोटिस जारी हुँदा इन्टरपोलका सदस्य रहेका 193 मध्ये जुनसुकै देशमा सम्बन्धित व्यक्ति देखिए एनसिबीले नोटिस जारी गर्न सिफारिस गर्ने मुलुकलाई खबर गर्छ। इन्टरपोलको नोटिस कुनै देशका लागि बाध्यकारी भने हुँदैन। नेपालमा सर्वसाधारणले बचत गरेको रकम लिएर Rai Malaysia my second home सरकारी योजना अनुसार क्वालालम्पुरमा नेचर हब इन्टरनेसनल नामक कम्पनी चलाएर आनन्दको लाइफ जिरहेका छन्। यो योजना अनुसार विदेशी लगानी लिएर जाँदा उनी त्यहाँ सुरक्षित र ढुक्क भएर बसिरहेका छन्। एक प्रहरी अधिकारी भन्छन्, राईले क्वालालम्पुरको देशा मण्डनमा अपार्टमेन्ट नै खरिद गरेर ठाटसाटले बसेका छन्। तर मलेसिया पुगेर फर्किएको टोलीको भनाइमा भने पछिल्लो समय राईले त्यो अपार्टमेन्ट पनि छाडिसकेका छन्। पछिल्लो समय उनी मलेसिया र सिङ्गापुरको सिमाना नजिक एक टापुमा बस्न थालेको सूचना प्रहरीले पाएको छ। पछिल्लो लोकेसन थाहा भयो, तर ल्याउन सक्ने स्थिति नभएकाले त्यहाँ पुगेर थप केही बुझ्ने वा रेकी गर्ने स्थिति भएन। मलेसियाको प्रहरीले यो विषय अब आफूहरूको हातमा नभएको स्पष्ट जवाब दियो। प्रहरीका अनुसार मलेसियासँग पारस्परिक कानुनी सहायता सन्धि नहुँदा पनि पर्याप्त सहयोग हुन नसकेको हो। भारतसँग प्रहरी तहबाट एकअर्कालाई सहयोग हुने हो। चीनसँग राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आएका बेला पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिमा हस्ताक्षर भयो, एक उच्च अधिकारी भन्छन्। तर मलेसियासँग यस्तो कुनै पनि बाध्यकारी विषय नहुँदा राईलाई लोकेट गरेर पनि ल्याउन गाह्रो भयो। मलेसिया गएको टोलीले एनसिबीका अधिकारीहरूसँग अन्य केही कागजात आवश्यक परे त्यसबारे पनि जानकारी दिन भनेको थियो। त्यसअनुसार हालै जाहेरवाला र साक्षीको कागजलाई अनुमोदन गरेर एनसिबी मलेसिया पठाएका छौँ। एक प्रहरी अधिकृतले भने, पहिले जारी दरखास्त, अभियोग पत्र, पक्राउ पूर्जी लगायतका कागजात पठाइसकेका थियौँ। यद्यपि अझै पनि राईलाई डिपोर्ट गर्ने नगर्ने बारे यकिन गर्न सकिरहेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब ममता भट्ट काफ्ले प्रकरणबारे जानकारी गराउन चाहे। पछिल्लो समयमा ममता काफ्ले हत्या प्रकरणले सामाजिक सञ्जाल अझै सेलाएको छैन, झन तातिरहेको छ। अमेरिकामा नेपाली चेली ममता काफ्ले बेपत्ता भएको 1.5 महिना बितिसक्दा पनि उनको सास वा लास फेला परेको छैन। प्रहरीले खोजतलास जारी राख्दा नेपाली समुदायले निरन्तर प्रभावकारी अनुसन्धानका लागि दबाब दिइरहेका छन्। अहिले यो प्रकरणमा एक अमेरिकी युवतीको नाम चर्चामा आएको छ। उनी हुन् नाडिया नभारो। उनका पछिल्ला गतिविधिहरूलाई लिएर नेपाली समुदायबीच विभिन्न प्रश्नहरू उठिरहेका छन्। प्रहरीले समेत उनलाई बोलाएर बयान लिएको थियो। खासमा नाडिया ममताकै मिल्ने साथी हुन्। ममता बेपत्ता भए पश्चात उनले खोजी अभियान सञ्चालन गर्दै आएकी छन्। नाडियाले ममताको खोजीका लागि भनेर गोफन्ड मीमा सहायता आह्वान समेत गरिन्। अहिलेसम्म $20,335 गोफन्ड मीबाट सङ्कलन भएको छ। ममताकी छोरीका नेपाली समुदायले सञ्चालन गरेको गोफन्ड मी अभियान योभन्दा फाल्टै हो। ममताको लिगेसीका लागि भनेर सञ्चालन गरिएको उक्त गोफन्ड मीबाट 3.5 करोड रुपियाँ सङ्कलन भएको थियो।
ममताका श्रीमान नरेश भट्ट पक्राउ परेपछि उनकी एक वर्षीय छोरीको कस्टडी समेत आफूले लिन चाहन्थिन् नाडिया, तर त्यसका लागि उनले अनुमति पाएनन्। प्रहरीले नेपाली समुदायबाट एक युवतीलाई बच्चाको हेरचाह गर्ने जम्मा दिएको छ। बच्चाको संरक्षण र रेखदेख सरकारले नै गर्छ। अहिले ममताकी आमा र दाई समेत अमेरिका पुगिसकेका छन्। उनीहरूले बच्चाको कस्टडीका लागि अनुमति माग्ने तयारी गरे पनि प्रक्रिया भने पुरा भइसकेको छैन। अर्कोतर्फ कारागारमा नरेश भने ममताकी आमालाई कस्टडी नदिने पक्षमा छैनन्। यसका लागि उनी कारागारबाटै वकिलहरू परिचालन गरिरहेका छन्। उनी बच्चालाई आफ्नै बुबा आमाको जिम्मामा पठाउन चाहन्छन्। नाडियामाथि प्रश्न उठ्नुका विभिन्न कारण छन्। उनी ममताको खोजी अभियानमा सक्रिय रहे पनि नेपाली समुदायसँग उनले राम्रो समन्वय गर्न चाहिरहेकी छैनन्। उनी अदालतमा हुने सुनवाईमा अनुपस्थित हुन्छन्। नेपाली समुदायको आह्वानमा हुने दीप प्रज्वलनदेखि अन्य गतिविधिहरूमा अनुपस्थित रहन्छन्। ममताका श्रीमान नरेशसँग नाडियाको सम्बन्धलाई लिएर पनि विभिन्न आशंकाहरू उब्जिएका छन्। नरेशले लामो समयदेखि एउटा गोप्य फेसबुक एकाउन्ट चलाउँदै आएको प्रहरीले पत्ता लगाएको छ। उक्त फेसबुक एकाउन्ट सीमित व्यक्तिहरू मात्रै नरेशसँग जोडिएका छन्। नाडिया पनि त्यो फेसबुक एकाउन्टमा नरेशको साथी रहेको खुलेको छ। प्रहरीले नाडियाको बयान लिने क्रममा उक्त एकाउन्टबारे सोधिएको थियो। उनले आफूले ममतालाई सोधेर नै उक्त एकाउन्टबाट आएको फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेको दावी गरिन्। यस विषयमा उनले सामाजिक सञ्जालमा स्पष्टीकरण दिँदै भनेकी छन्, धेरै समय अगाडि मलाई फ्रेन्ड रिक्वेस्ट आएको थियो। सुरुमा मैले चिनिनँ, भित्र हेर्दा ममताको फोटो देखेँ, त्यसपछि उनलाई सोधेँ। उनले मेरो श्रीमान हो, एड गर्दा हुन्छ भनेपछि फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेको हुँ। अरू साथीहरू पनि त्यसमा जोडिएका थिए, तर ममता बेपत्ता भएपछि सबैले अनफ्रेन्ड गरेछन् क्या र मैले चाहिँ त्यो बिर्सिसकेको थिएँ। आफूले वर्षौंदेखि एकपटक पनि नरेशसँग एक्ला एक्लै कुराकानी नगरेको नाडियाको भनाइ छ। नाडिया भन्छन्, मैले हरेक पटक ममता मार्फत मात्रै उसित कुराकानी गरेको छु, छुट्टै कुराकानी कहिले पनि गरेको छैन। त्यसो त एक कुराकानीमा नाडियाले आफूलाई नरेशले फलो गरेको सङ्केत समेत गरेकी छिन्। उनले मलाई पटक पटक फोन गरेको थियो। उसले मलाई पटक पटक फोन गरेको थियो। म आफ्नो कारमा कतै जाँदै थिएँ, उसले फर्किन भन्यो। मैले अस्वीकार गरेँ। त्यसपछि ऊ रिसले चुर भएर चिच्याएको थियो, नाडियाले भनेकी छन्। ममताको नाममा गोफन्डमीमा सङ्कलित रकमको विषयमा पनि नाडियामाथि प्रश्न उठेका छन्। अहिलेसम्म उठेको $20,000 उनकै नियन्त्रणमा छ। यो पैसा कहाँ र कसरी खर्च भइरहेको छ भन्ने उनले विवरण सार्वजनिक गरेकी छैनन्। ममताको खोजीमै खर्च भइरहेको भन्दै पन्छिएकी छन्। उनी भन्छन्, मैले एक पेनी पानी पनि आफ्नो व्यक्तिगत काममा खर्च गरेको छैन। सबै खोजी अभियानमा नै जान्छ। यो पैसा उनको बच्चाका लागि होइन, उनले यस्तो जवाब दिएकी छन्।